जुन 17, 1902 अर्थात् आजभन्दा ठिक 123 वर्ष पहिला नेपाली विद्यार्थी र उनका सहयोगीहरूको टोली पहिलो पटक जापान पुगेका थिए। जनवरी 26, 1899मा जापानी भिक्षु इकाई कावागुची सुगौली हुँदै वीरगञ्ज प्रवेश गरेको करिब 3.5 वर्षपछि नेपाली विद्यार्थीहरू जापान पुगेका थिए। नेपाली जनताले पनि शिक्षा पाउनुपर्छ भनेर देशभर पाठशाला शिक्षाको सुरुवात गरेर संस्कृत पाठशाला खोलिदिने राणा प्रधानमन्त्री देव शमशेरले नै जापानमा नेपाली विद्यार्थी पढ्न पठाउने सोच बनाएका थिए। जापानको इतिहासमा मेजी पुनर्स्थापनाको बारेमा देव शमशेरले गहिरो अध्ययन गरेका थिए। सन् 1868मा तानाशाह सोगुनको शासन समाप्त गराई सम्राट मेइजीको शासनकालको सुरुवात भएको थियो। सम्राट मेइजीको शासनपछि जापानको विकासको शुभारम्भ भएको थियो। यसैबाट प्रभावित भएका देव शमशेरले नेपालबाट केही विद्यार्थीलाई जापान अध्ययन गर्न पठाउने विचार गरे। तर उनको शासनकाल निकै छोटो रह्यो। उनका भाइ चन्द्र शमशेरले उनलाई केवल 144 दिनमा नै सत्ताच्युत गराए। सत्ता परिवर्तन भए पनि देव शमशेरको सपनालाई चन्द्र शमशेरले साथ दिए। यसै कारणले मार्च 1902मा मुन्सी खानाले तयार गरेको पत्रमा लेखिएको थियो, श्री 3 चन्द्र शमशेर महाराजका निगाहबाट तिमीहरूलाई देशलाई आवश्यक विषयमा अध्ययनको लागि जापान जाने अनुमति प्रदान गरिएको छ। अप्रिल 21मा बम्बई पुगी Thomas Cook and Sons Limited जहाज कम्पनीसँग सम्पर्क राख्ने, यसले बाँकी इन्तजाम मिलाउनेछ। 29 अप्रिलको दिन जहाज जापानका लागि रवाना हुनेछ। 1000 भारु जम्मा गरिसकिएको छ। नेपालबाट जापानसम्मका लागि तिमी 8 जना र सहयोगी 17 जनाको सम्पूर्ण खर्च 6700 जम्मा गरिनेछ। साथै जापान बसोबासका लागि लाग्ने अन्य खर्च बापतको 12,840 भारु पनि वीरगञ्ज मुलुकी खानाबाट बुझी थोमस कुक एन्ड कम्पनीबाट नै सतही गरी लिनु। यो रकम जापान पुगी बैंकमा जम्मा गरी महिनाको खर्च लिने गर्नु। यसरी मुन्सी खानाको निर्देशन बमोजिम नेपालबाट 8 विद्यार्थी तथा उनका एक सहयोगी तथा 17 कामदारहरू सहितको टोलीलाई सम्पूर्ण हेरविचार गर्ने जिम्मा स्वामी गिरी भन्ने एक व्यक्तिलाई दिएको थियो। विद्यार्थीहरूको बारेमा ध्यान दिन ब्रिटिस लिगेसी तथा ब्रिटिस मन्त्री अर्थात् जापानमा रहेको बेलायती राजदूतावास तथा राजदूतलाई पनि पत्र लेखिएको थियो। विद्यार्थीलाई जापानमा रहँदा कसैसँग पनि झैझगडा नगर्न समेत अनुरोध गरिएको थियो। यात्रा तालिका अनुसार 21 अप्रिल 1902मा बम्बईबाट यात्रा आरम्भ गरेको पानी जहाज Colombo, Rangoon, Singapore, Hong Kong, Kobe हुँदै 46औं दिनमा योकोहामाको समुद्र तटमा पुगेको थियो। यसरी 17 जुन 1902मा जापानमा नेपालीले पहिलो पटक पाइला टेकेका थिए। केही दिन योकोहामा र टोक्योको भ्रमणपछि उनीहरू 13 रेनान्जाका चो आकासाकामा डेरा लिएर बसेका थिए। यसपछि चन्द्र शमशेरको पत्र बेलायती राजदूतलाई बुझाउन गए। बेलायती राजदूतले जापानी विदेश मन्त्री जुतारो कामुरालाई पत्र लेखेर सहयोग गर्न आग्रह गरे। पत्रमा नेपाल सरकारको विद्यार्थी भएको हुँदा विशेष महत्त्व दिन अनुरोध गरिएको थियो। यसरी जापानी शिक्षा मन्त्रालयको पहलमा 8 विद्यार्थी 3वटा इन्स्टिट्युटमा भर्ना गराइए। यसपछि 8 विद्यार्थीका लागि 4वटा डेरा खोजियो। उनका सहयोगीहरू पनि बाँडिए। विद्यार्थीहरूको नाम र ठेगाना यस्तो थियो: जङ्ग नरसिंह राणा र देव नरसिंह राणा, भक्तबहादुर बस्नेत र बाल नरसिंह रायमाझी, विचारमान सिंह, रुद्रलाल सिंह तथा हेमबहादुर राजभण्डारी। दीप नरसिंह राणा 1904मा कोरियामाथि रुसको हस्तक्षेप विरुद्ध जापानले रुसलाई आक्रमणको तयारी गरेपछि जापान सरकारले नेपाली विद्यार्थीलाई नेपाल फर्कन भन्यो, तर पढाइ पूरा नभएको हुँदा पढाइ पूरा गरेर फर्कन पाऊँ भनी अनुरोध गरियो। जुन स्वीकार भएपछि सम्पूर्ण विद्यार्थी 1905 को सेप्टेम्बरको अन्त्यमा नेपाल फर्किए।
नेपाल फर्केपछि जङ्ग नरसिंह राणा, भक्तबहादुर बस्नेत, हेमबहादुर राजभण्डारी र बाल नरसिंह रायमाझीले बारुद तथा हतियार कारखानामा जागिर पाए, जहाँ जङ्ग नरसिंह राणा र भक्तबहादुर बस्नेतले हाउजर गन र सिकस राउजर गन बनाए। भक्तबहादुर बस्नेतले हाउजर माउन्टेन गन, 3 पाउन्ड गन तथा अन्य हतियारहरू बनाए। दीप नरसिंह राणाले जापानबाट केही फलफूलको बिरुवा ल्याएका थिए, जसमध्ये ठुलो कटुस, गोदावरी फूल, जापानी हलुवावेद तथा नील लहर फूल उनले नेपाल भित्र्याएका थिए। साथै चन्द्र नहरको डिजाइन पनि उनले नै गरेका थिए। बाल नरसिंह रायमाझीपछि बागलुङको तामाखानीको प्रमुख बनाइए, जहाँबाट 1 पैसे र 5 पैसे तामाको सिक्का छापियो। हेमबहादुर विभिन्न स्थानमा काम गर्दै पछि खानी विभागको प्रमुख पनि भए। देव नरसिंह बिरामी भएर छिट्टै फर्किएका थिए, जसले गर्दा उनको मृत्यु भयो। अन्य विचारमान र रुद्रलालको जानकारी प्राप्त छैन। नेपाल फर्केपछि कहाँ के गरे भन्ने कहीँ उल्लेख छैन। यसरी पहिलो जापान पुगेको टोलीपछि नेपालीहरूको जापानप्रति आकर्षण बढ्दै गयो। आज जापानमा लाखौं नेपाली पुगिसकेका छन्, जसमा कतिपयले जापानमा पनि नेपालको नामलाई चम्काएका छन्, कतिपय लुकीछिपी जापानमा बसिरहेका छन्। जापानमा अध्ययन गर्न जाने विद्यार्थीको सङ्ख्या पनि अहिले अत्याधिक भइसकेको छ।